ल, यो अपोजिटमा देखेको चाहिँ आलुबारी जङ्गल बस्ती हो। टक्कै यहाँबाट भ्यू हेर्नु न अहिले कस्तो दामी देखेको है। उहाँ पर देख्दै गरेको चाहिँ 3 माइल मुनिको रागेरुङ यस्तो छ यो ठाउँ चाहिँ। म अहिले जोरबङ्गला ठ्याक्कै यहाँ उभिरहेको छु, जोरबङ्गलामै छु भन्नुपर्दा। नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर तपाईँहरू समक्ष फेरि अर्को भिडियो। सो आज चाहिँ हामी एउटा रोड ट्रिपमा जाँदैछौँ। अनि यो रोड ट्रिप चाहिँ कहाँ भन्दाखेरि बाग्राकोट, जुन त्यहाँ लुप बनिएको छ पुल है। सो तपाईँहरूले थम्बनेलबाट पनि थाहा पाइसक्नु भयो होला। सो त्यहाँसम्म चाहिँ हामी जाँदैछौँ। हामी भन्दाखेरि छोगोल्जो गाडीमा गएको, छोगोल्जो छ, सलिना दा, भाउजू अनि बग्गु अनि हाम्रो नानी अस्लु छ। सो हामीले भर्खर भर्खर सुरु गरेको गाउँबाट अहिले जोरबङ्गला आइपुग्यो। अनि मैले जोरबङ्गलाबाट चाहिँ भिडियो स्टार्ट गरिरहेको छु है त। यस्तो दामी, यस्तो लोभ लाग्दो यहाँबाट नजारा देखिरहेको छ कि के भन्नु अब, दामी बाबा। हेर्नु न हाम्रो यहाँ छोगोल्जो जो यता, यहाँ पछाडि छ हाम्रो सलिना दा, अस्लु, भाउजू, भग्गु। ए आज भग्गुज मोमो बन्द, आज भग्गुज मोमो बन्द। ए खुल्लै छ, बनाएर आएको हो क्या भग्गु? बनाएर अम्बो बिजनेस रियल अन्टरप्रेनर है भग्गु चाहिँ, रियल अन्टरप्रेनर। हाम्रो कस्टमरहरूलाई एकदम दुःख नहोस् भन्छ। सो एकदम फोटोजहरूमा भिडियोजहरूमा दामी देखिरहेको हो त्यो जग्गा है। अब आफ्नै आँखाले गएर हेर्दा चाहिँ कस्तो देखिन्छ त्यो चाहिँ एक्सपिरियन्स गर्ने अनि तपाईँहरूलाई पनि देखाउने है त। आम्बो नजारा त यहाँबाट त सानो ब्युटिफुल देखिरहेछ त हौ। टक्कै कञ्चनजङ्घा दामी देखिरहेछ हौ। अघि त्यहाँ परबाट अर्कै एङ्गलबाट देख्दै थिएँ, अहिले यहाँबाट अर्कै एङ्गलबाट देखिन्छ। सो ठ्याक्कै हामीले यहाँ एकछिन ब्रेक गरेको, अब चाहिँ एकछिन यहाँबाट रमिता समिता हेरेर हामी जान्छौँ। के हो के हो भगुमिस, यता हेर्दा आज कताबाट सन्डे निक्लिने विचार गर्यो? हँ,
भाउजूको लास्ट ट्रिप भनेर।
म नि भाउजू यता हेर्नु त, ए सलेन त हुन्छ होला आज, म त्यसो लाग्दैछ हाम्रो।
फोटो खिचिदिन्छु।
ए अँ दुईजना फोटो खिचिदिइरहेको साँच्ची नै। ल
औ अस्लु, पहिला अस्लु।
ओके। सो हाम्रो भाउजू चाहिँ अब चाँडै बाहिर जाँदै हुनुहुन्छ हङकङ, हाम्रो प्रिय भाउजू। सो त्यसले गर्दामा आज सलिन दाले लास्ट ट्रिपमा ल्याएको अरे भाउजूलाई घुमाउनु है। ल के गर्नु है, यस्तै छ, बाध्यता छ। हाम्रो ठाउँमा त्यो खालको अपर्च्युनिटी छैन, इम्प्लोइमेन्ट अपर्च्युनिटी, त्यो भएर हामी धेरैजना मान्छेहरू बाहिर जानुपर्ने बाध्यता छ। अनि त्यही बाध्यताको भुमरीमा पर्नुभयो हाम्रो भाउजू पनि। सो हङकङ जोर्डनमा रहेछ भाउजूको उयो चाहिँ ठाउँ चाहिँ। सो तपाईँहरू कसैले हङकङबाट हेर्दै हुनुहुन्छ भने हाम्रो प्रिया भाउजूलाई पनि यसो गाइड गरिदिनु होला। टेम्पल स्ट्रिटमा चाहिँ भाउजूको I think काम गर्ने ठाउँ हुनेछ है त। ल भगु, आज टाइम निकालिदिएको तैँले पनि त। मोमो चाहिँ बनाएर आएको अलरेडी, कस्तो जाँगरिले चाहिँ होला हेर, अलरेडी मोमो बनाएर आएछ। ए ल घुमै घुमै फोटो खिच्दै साँच्ची नै, ब्याक सर्टहरू पनि हेड सर्टहरू पुरै। ल फोटोग्राफर ल्याएको छ नि आज त, अफिसियल फोटोग्राफर। ल क्या दामी मौसम छ आज फेरि हेर्नु न, दामी भइरहेछ।
हामी चाहिँ आज जोरबङ्गला हुँदै मङ्पू हुँदै अनि अब ठ्याक्कै तल रम्बी निक्लेर उता जान्छौँ, कोरोनेसन ब्रिज हुँदै जान्छौँ। कोरोनेसन ब्रिज म एकैपल्ट राति गएको हो अनि मैले राम्रोसँगले हेर्न पाएको छुइनँ। आज I think त्यो मौका पनि मैले पाउनेछु। सो यो चाहिँ हो मङ्पुको सानो चिटिक्कै परेको बजार भनौँ न, बजार भन्दा पनि बजार त यता छ, तर यो ओह्रालो पनि बजार जस्तै छ। ठ्याक्कै यो चाहिँ हो नाली डाँडा, यहाँबाट ठ्याक्कै यता राइट गयो भने चाहिँ सिटोङ जोगीघाटहरू जान्छ। हामी चाहिँ सिधै ओह्रालो जानुपर्छ। ल। ओके, अहिले हामी आइपुग्यौँ रम्बी। अब यहाँबाट चाहिँ हामी सिधा राइट जानुपर्छ। लेफ्ट गयो भने चाहिँ हामी जान्छौँ कालिम्पोङ, गान्तोकहरू होइन। राइट गयो भने चाहिँ हामी सिलगढी जान्छौँ, तर हामी सिलगढी होइन, यहाँ पर कोरोनेसन ब्रिजबाट चाहिँ हामी जान्छौँ। ल, हामी अब यहाँबाट लगभग 1 घन्टा लाग्ला छोकुलो? 1 घन्टा लाग्छ होला है, 1 घन्टामा चाहिँ हामी पुग्छौँ त्यो ठाउँ। कोरोनेसन ब्रिजलाई अर्को नाम के भन्छ? बाघपुल, बाघपुल, बाघपुल। ओके, सो अहिले चाहिँ म यो कोरोनेसन ब्रिजमा छु अनि भन्नै पर्दा यो ब्रिज चाहिँ एकदमै सिग्निफिकेन्ट हो यो दार्जिलिङलाई होइन डुवर्ससँग जोड्नको लागि मेन बाटो हो भन्दा सायद भुल हुँदैन। यो पुल मेन पुल हो भनौँ न। सो यो पुलको आर्किटेक्ट वर्क चाहिँ यस्तो ब्युटिफुल छ क्या अब यस्तो चाहिँ हेर्नु न। यो चाहिँ हामी जस्तै डरसेरुवाको लागि बनिदिएको होला, यत्रो अग्लो दामी। हेर्नु न यस्तो देखिन्छ। अम्बो। यो ठाउँलाई मलाई एकदमै नजिकबाट हेर्नु इच्छा थियो पहिलादेखि, मौकै जुरेको थिएन, आज चाहिँ जुरेँ है। किन भन्दाखेरि म एकपल्ट यो ब्रिज क्रस चाहिँ गरेको हो उता डुवर्सबाट आउँदा, तर त्यति बेला एकदम के अरे रात परेको थियो र मैले राम्रोसँगले त्यो हुन्छ नि फिलै गर्न पाएको थिइनँ। आज चाहिँ त्यो मौका जुर्यो भनौँ न।
हेर्नुहोस् ब्रिजको सेप चाहिँ यस्तो छ है। के भयो? हाँ भगुको ठिकै छ भाउजू?
बाँदरले हेर्दैछ।
बाँदरलाई I contact गर्नु हुँदैन है, आउँछ नि ठाडै। जाउँ है।
के गर्नु माया लाग्छ नि अब आफूलाई पुग्दैन।
के रे
के गर्नु माया लाग्छ नि आफूलाई पुग्दैन।
बाँदरले आफै सिकार गरेर खाइहाल्छ नि, तैँले दिनुपर्छ र।
तर पनि बिचरा अन्त हेर्नु न
ल खै अब हामी यात्रा सुरु भयो टुवर्ड्स बाग्राकोट। यहाँ चाहिँ अब हामी अर्को लुप पुल हेर्दैछौँ। आजको हाम्रो मेन डेस्टिनेसन चाहिँ त्यही हो खासमा नै, हामी लुप पुल हेर्न आएको। सरेन्द्र भाउजू जाने बेलामा हातमा एकदम थुकिराखिदिनु है खाकर सरी। उहाँलाई चाहिँ सातु जाँदैन छोगोल छ, सातु जान्छ जस्तो लागेको छैन सरेन्द्रको। सातु जान्छ जस्तो छ केटाको।
सात हो कि गुटी जस्तो धागो जोडिन्छ।
के भन्दैछु, सातु जाने हो कि गुड्डी चुट्टेको चाहिँ फेरि फ्री हुने हो भन्दैछ ऊ। अन्त
त्यो छैन देख्न यहाँनिर यी।
यहाँ छ नि उयो बाँध्ने डोरी।
त्यहाँ देखा देखा नखाए बाँदर आउला खिड्कीमा हान्छ नि।
हो।
डेस्टिनेसन पुगेकै छैन।
यहाँ डेस्टिनी पुगेर खालि हुन्छ अरू आइटमहरू। मुराईको डल्ला, मुराईको डल्ला खाँदा नोस्टोल्जिया फिल गर्छु म त सोल्छ है।
खाना खाँदैन पहिला हामीले।
अँ नि हो सानोमा आजकल।
यो कोकोनट बिस्कुट हुन्थ्यो नि, कोकोनट बिस्कुट क्या
टोकेर दिनुपर्छ नि है साथीभाइ। त्यो यसो टोकेर
अँ
पार्लेको दुइटा।
दिन्थ्यो, त्यसरी दिन्थ्यो हामी। गुड दिएको त याद आउँछ।
मुराईको डल्ला पुरा खायो।
यो मुरैको डल्ला हो, कोकोनट बिस्कुट आउँथ्यो पहिला क्या सेतोमा, त्यो
अँ अँ है
अँ क्रिम भएको है, क्या मन पर्थ्यो मलाई पनि त्यो बिस्कुट चाहिँ।
स्यात्त खान्थ्यो हामीले।
बाँदर पुरै रहेछ,
ओरियोहरूलाई त साइड लाउँछ नि त्यसले त है।
देखेर नखुवाऊ बाँदर
त्यत्रो ठुल्ठुलो रहेछ।
मुखमा आउला नि झुन्डिनु।
यो चाहिँ तर
त्यो त बर्थडेको केक
अघि गाडी अगाडि
धन्न अहिलेसम्म बन्द चाहिँ भएको छैन यो मुराईको डल्ला चाहिँ आउँदैछ अहिले पनि।
भनेर काटेर त्यो नरिवल बिस्कुट त हरायो है।
तर गाउँमा चाहिँ पाउँदैन अहिले, यो बेच्दैन गाउँमा।
अहिले प्याकेट प्याकेट पाउँछ नि त यसरी खालको।
ए ठुल्ठुलो एकैचोटि प्याकेट प्याकेट किन्नुपर्ने। आमामा।
यो त 50 रुपियाँ प्याकेटहरू होला बेच्नु गाउँमा कस्तो।
ओके, सो हाम्रो लन्च भयो मजाको। यहाँको चाहिँ के राम्रो लाग्यो भन्दाखेरि मलाई यो ठाउँको चाहिँ लच्छा पराठा चाहिँ लाइभ पोल्दो रहेछ क्या। अस्ति हामीले छोकोल्चो र हामीले खाएको है छोकोल्चो, त्यो चाहिँ त्यो एडभान्स पोलेर राखेर त्यसो प्याकेट प्याकेट आउँदो रहेछ। त्यसो भएर यहाँ चाहिँ लाइभ पोल्दो रहेछ अनि मिठो पनि थियो अनि वर्थ लाग्यो मलाई यहाँको खाना चाहिँ, मजाको थियो। अनि केटाहरूले अरू अरू खाएको थियो, त्यो पनि मिठै थियो अरे। हाम्रो पराठा त टप नच चाहिँ थियो। र अब यहाँबाट अलमोस्ट 20 मिनट्स लाग्छ अरे, त्यसपछि चाहिँ हामी पुग्छौँ त्यो ठाउँमा। छोकोल्चो र मैले क्यालकुलेट गरेको भन्दा चाहिँ एकदमै बेसी टाइम लाग्यो है।
बिस्तारै भन्दा
निकै बिस्तारै आयो नि त हामी। ल है, हामीले बाग्राकोटको रोड लिइसकेका छौँ है। क्या ब्युटिफुल रहेछ। दामी। मिना मोडबाट भित्र पस्नु पर्दो रहेछ है। मिना मोडबाट भित्र पस्यौँ अहिले हामी। ओके, सो अब चाहिँ हाम्रो मच अवेटेड आजको डेस्टिनेसन आइपुग्यौँ हामी। यहाँ माथि पनि रोक्दो रहेछ हौ।
ल यति रहेछ, सक्यो।
सक्यो, खतम।
टाटा बाई बाई है।
सकेको यति आयो अब।
ए अझ बढाइदिनु पर्ने। एनिवेज, तर इन्ट्रेस्टिङ रहेछ, इन्ट्रेस्टिङ रहेछ। हाम्रो चाहिँ ड्राइभरलाई पो उयो भएर फेरि उलिक उलिक आयो अरे, छोको जला रिङ्गाटो लागेर क्या यसमा त।
सबै के माथि घुमाइ दिँदैन रहेछ नि त।
मजा आयो तर रमाइलो भयो। यस,
यहाँ चाहिँ रोक्नु पाउँदो रहेछ।
ल यहाँ रोक्नु पाउँदो रहेछ। ए नजिकै रोक्नु पाइहाल्दो रहेछ त अन्त। त्यस्तो उयो त केही पनि छैन रहेछ नि पहिला। I think अहिले पो दिएको होला त्यहाँ त है। अहिले अस्ति त यता निकै टाढोसम्म रोक्नु दिएको थिएन नि त गाडीहरू, अहिले चाहिँ यहीँ दिइहाल्दो रहेछ। ए ल बढिया। ए देख्दैछस् के हो चस्मा लगाएर? बाहिरको यही हेर्न आएको होइन हाँसल त, यो लुप हेर्न आएको होइन?
यही हेर्नु आउने हेऱ्यो
भाउजू हङकङ जानुभन्दा अगाडि लुप हेरिराख्नु हुने। ठिकै छ, ठिकै छ, वर्थ लाग्यो तर मलाई है, मन पऱ्यो मलाई त्यो भित्र पस्दा क्या। जाउँ, ड्राइभरलाई रिङ्गाटो लाग्यो क्या, लुगा फेरेर आउँछ क्या फोटोको लागि। ओके, सो हामी आइपुग्यौँ यो ठाउँमा। धेरैजना मान्छेको फोटोजहरू होइन, भिडियोजहरू देखिरहेको थिएँ, मलाई पनि इच्छा चाहिँ थियो आउने, ठ्याक्कै आज जुर्यो। अनि त्यो भित्रबाट गाडीबाटै बाहिर यस्तो मजाले हेर्दा पनि यस्तो रमाइलो देख्यो। I hope कि तपाईँहरूलाई पनि फुटेज राम्रो लागेको छ। अनि समय निकाल्नुहोस् होइन, फ्यामिलीसँग या साथीभाइसँग या जो पनि यहाँ आउनु भयो भने I think राम्रो टाइम तपाईँहरूले पाउनु हुने रहेछ क्या। अनि अहिले त त्यही हो होइन, यसरी ठाउँहरू फेमस भएपछि धेरै कुराबाट मान्छेहरूलाई फाइदा हुन्छ क्या। ए यहाँ मजाले स्टलहरू राख्नुभएको रहेछ। ओके, सो दुःख कुरा चाहिँ यहाँ अहिले गाडी रोक्नु दिँदो रहेछ होइन पुलको नजिकै, तर गएर फोटो भिडियो गर्ने अलाउड चाहिँ छैन रहेछ। सो त्यसले गर्दामा चाहिँ तपाईँहरू आउनुभयो भने जस्ट गाडीमा आउँदा आउँदा तपाईँले देख्नुहुन्छ, तर त्यो उपरान्त चाहिँ अलिक गाह्रै पर्ने रहेछ।
आराम से चलना है।
अहिले अब एक दुई दिन चाहिँ यस्तै होला, I don't know, यो बनिन्छ होला, कम्प्लिट भएपछि सायद दिन्छ होला, फोटोहरू अलाउ हुन्छ होला, तर अहिले चाहिँ छैन रहेछ। अनि ठ्याक्कै यहाँ मजाले स्टलहरू पनि राखिहालेको रहेछ अहिले मान्छेहरूले, सो सुविधा पनि हुने रहेछ, खानेकुरा पनि तपाईँले पाउनु हुने रहेछ। तर यहाँसम्म आउँदा पनि I think it is worth, म चाहिँ भन्छु आउनुहोस् एकपल्ट चाहिँ तपाईँहरू मजाले। ओके, सो हाम्रो लुपको समय सक्यो, मको हाँस्दैछ, केही गर्नु पाएन, फोटो पनि खिच्नु पाएन हो। ठिकै छ, अब म चाहिँ नेक्स्ट टाइम पक्कै पनि फेरि भिजिट गर्नेछु यो ठाउँलाई, किनकि साँच्चै मलाई
उहाँबाट खिच्दा
दिँदो रहेछ भुलचुलेको
चाहिँ यहाँ ड्रोन पनि उडाउनु इच्छा थियो, त्यो पनि भएन।
यहाँ
अनि नजिकबाट फोटोसोटो पनि लिनु इच्छा थियो, तर त्यो भएन।
त्यो नि फर्स्टको त्यो
तर अब लिनुपर्छ। ए यहाँबाट आउँछ होला सपोज फोटोहरू। कत्रो अग्लो अग्लो उयो पोस्ट हालेको हेर न हौ। अम्म हो, यताको पोस्टहरू त सानो अग्लो छ नि त है।
यहीँ फोटो खिच्नु
दामी, यहाँबाट खिच ल भएको, यहाँबाट चित्त बुझाउनु ल भाउजू।
यहाँ खिच्नु
ल
आउँछ।
आउने।
आउँछ आउँछ, don't worry, आउँछ आउँछ।
ल एनिवेज इन्ट्रेस्टिङ लाग्यो मलाई चाहिँ, ठिकै छ। एउटा ड्राइभ पनि मजाको भयो, वर्थ पनि रहेछ। यहाँ आएपछि रमाइलो नै छ। तर गर्मीमा चाहिँ अब चाहिँ साह्रो पर्छ होला, निकै गरम पो हुँदो रहेछ यो ठाउँमा त। ल यो चाहिँ हो लुप पुल। अहिले फेरि नाम राखिदिइहाल्यो, के पो छोको जो सेलरोटी, के पो सेलरोटी गोलाई कि के भन्छ है, सेलरोटी ब्रिज हो। हाम्रोहरू नाम राख्नु कस्तो छिटो हुन्छ, फेरि सेलरोटी ब्रिज भनिदिइहाल्छ। शैलेन्द्र दाले यहाँ अहिले के भन्यो भन्दाखेरि लुप पुल पनि सक्यो अरे कि, त्यो होइन एक दिन सक्यो उसको बुढीसँग। अब कति दिन रह्यो? 2 दिन मात्रै। ला के गर्छ ए भाउजू, अब त एउटा पुरा भिडियो कलमा राख्नु कि बिहान फोन आउनु भिडियो कलमा हो फिक्स्ड, बेलुका सुतिन्जेलसम्म भिडियो कल चाहिँ अनै राख्नु भन्ने मान्छेलाई चाहिँ बदमास गर्ला नि फेरि।
वाट्सएपहरू अस्ति खोलिसकेको छ नि।
ए हो ल वाट्सएपहरू खोलिसकेको छ ल, त्यही पारा चाहिँ ल आइडिया दिँदैछु मैले।
यहाँ यो भनेको
ऊ यहाँ पनि मजाको देख्दो रहेछ त,
अलिक केटाहरूले कहाँ छ भन्नुपर्छ नि।
दामी दामी, यहाँ पनि दामी देख्दो रहेछ।
यही भनेको है अघि हामीले।
तल मधेस दामी। ल
ल
मैले आइडिया दिइहालेको छु भाउजूलाई होइन, भाउजू बुझ्नुभयो? बिहान टक्क वाट्सएपमा कल गर्नु हो, सिधै राखेको राखेको काटिस कि पावर ब्याङ्क जोडेर भए पनि फोन चाहिँ काट्नु हुँदैन ल। त्यसो भन्ने खोइ कहाँ छ पावर ब्याङ्क जोडेर ब्याट्री डाउन भयो भन्नु पाउँदैन, सब उयो सब बन्द होइन छोको। यो आइडिया कस्तो लाग्यो? यो ठिक छैन? के भएको थियो? के हो त्यो? बर्गर। यता हेर त, यता हेर न, ऊ यहाँ चाहिँ ऊ के अरे मङ्पुमा छौँ अहिले हामी। ऊ चाहिँ ऊ यता हेर त प्रज्ञा, क्याफे डाइभर्सिटीको प्रोपराइटर त लजाएर लजाएर। अहिले हामी क्याफे डाइभर्सिटीमा छौँ मङ्पुमा। यता चाहिँ किचन। सो मङ्पु जस्ट यो जुन अरुणा लामाको शालिग छ एक्ज्याक्ट त्यहीँ छ यो ठाउँ, क्याफे डाइभर्सिटी। मजाको छ तर यहाँको उयो चाहिँ इन्टेरियर चाहिँ मजाको आर्टहरू गरेको। सो यहाँ तपाईँहरूले ह्यान्डमेड स्टफहरू पनि पाउनुहुन्छ किन्नुभयो भने हो। छ यहाँ गुड क्वालिटी टाइम स्पेन्ड गर्नको लागि यहाँ तपाईँहरू आउन सक्नुहुन्छ। तर यो चाहिँ विकेन्डमा चाहिँ I think बिहानदेखि खुल्छ होला, तर विकडेजमा चाहिँ यो इभिनिङमा मात्रै खुल्छ, किनकि प्रज्ञा अनि दीक्षा फेरि they are teacher र पढाउनु पनि जान्छ। अम्बो के हो सकिएन?
My mouth is small.
भएको खाऊ कहाँ भएको? लजायो नि त्यो त। ए ल्या मुखमा अट्दैन लजाएको यो। मिठो रहेछ भाउजू, मिठो छ भएको। ल अम्बो आए पिज्जा आए। ल क्याफे डाइभर्सिटीको पिज्जा पनि तपाईँले टेस्ट गर्नुपर्छ है। कस्तो रहेछ हौ भएको?
मलाई त केटा मान्छे दामी रहेछ।
भएकोले फेरि ससहरू केही नखाँदो रहेछ, नो मेयोनिज नो सस, दामी
टमाटर।
मिठो रहेछ है पिज्जा। ओके सो यो चाहिँ हो मङ्पु, यहीँ तल रविन्द्र भवन छ, ठ्याक्क अरुणा लामाको शालिगको अपोजिट, एक्ज्याक्ट अपोजिट। यो माथि चाहिँ छ क्याफे डाइभर्सिटी। सो तपाईँहरू आउन सक्नुहुन्छ, एकदमै रमाइलो छ हाम्रो प्रज्ञा दीक्षा, गुड भाइब्स हुन्छ नि, दिन्छ क्या। कस्तो चिसो भइरहेको रहेछ नि हौ। ल अहिले हामी बिहान जहाँबाट सुरु गरेको त्यो ठाउँमा आइपुग्यौँ, जोरबङ्गला। यहाँबाट भिडियो सुरु गरेको थिएँ मैले, यहाँ आइपुग्यो। मजा आयो, रमाइलो भयो आजको दिन। विशेष गरेर हामीले पनि त्यो ठाउँमा चाहिँ फोटो चाहिँ लिन चाहन्थ्यौँ, त्यो सेलरोटी ब्रिज, के भन्छ सेलरोटी ब्रिज चाहिँ भन्छ नि छोको के छ के भनेर फेमस छ त्यो लुप पुल बाग्राकोटको, तर त्यो चाहिँ भएन, किन भन्दाखेरि त्यहाँ रेस्ट्रिक्सन रहेछ। एनिवेज कुनै दिन हामीले त्यो मौका पाउँछ होला। अनि भाउजूको अब आज लास्ट टुर थियो होइन भाउजू, अनि एकदम शुभकामना छ तपाईँको जर्नीको लागि हङकङमा।
राम्रो रहोस्, धेरै एक्सपिरियन्स कमाएर आउनु होला है। अनि सलेर दा, अब जिम्मेवारी अझ बढेको छ, फेरि बेसी स्वतन्त्रता के अरे फिल गरेर फेरि है यताउता होइन, तर जे भए पनि जिम्मेवार छ हाम्रो दा पनि। सो यही हो, अब के गर्नु, हाम्रो यस्तै अवस्था छ, हामी बाहिर गएर काम गर्नै पर्ने बाध्यता छ। त्यो बाध्यताको भुमरीमा अघि मैले भने चाहिँ भाउजू पनि पर्नुभयो। ओके, सो जे भए पनि आजको यही थियो भ्लग। I don't know कस्तो भयो, छोटो, त्यस्तो खासै मजाले खिच्न पनि पाएन, अनि तर जे थियो जसो थियो यही थियो भनेर भन्दै अब चाहिँ म बिदा लिन्छु। मभन्दा पनि हामी सबैजना भगु निदायो हो सबैजना सबल चाहिँ हामी सबै बिदा लिन्छौँ। बाई बाई सबैजना, बबाल रहन चाहिँ नबिर्सनु है त।